केही दिन अघि मात्रै जेनेभामा एउटा बैठक भयो। हेर्दा त सामान्य कूटनीतिक बैठक जस्तै लाग्छ, हैन र? तर यही बैठकले हाम्रो जीवनमा सोच्दै नसोचेको असर पार्ने निर्णयहरू लिन सक्छ। आउनुहोस्, विश्वको सबैभन्दा विस्फोटक भू-राजनीतिक संकटको गहिराईमा डुबौं। एउटा यस्तो कथा जसलाई हामीले बेवास्ता गर्नै मिल्दैन। एकछिन सोच्नुहोस् त, के जेनेभामा भइरहेको एउटा राजनीतिक छलफलले नेपालमा पेट्रोलको मूल्य दोब्बर बनाइदिन सक्ला अनि खाडीमा काम गर्ने हाम्रा आफन्तहरूको सुरक्षा नै जोखिममा पार्न सक्ला? यो कुनै काल्पनिक प्रश्न होइन। आज हामी यही कुराको चिरफार गर्दैछौँ कि कसरी यो टाढाको संकट हाम्रो घर दैलोसम्म आइपुगेको छ र यसले हाम्रो दैनिक जीवनलाई कसरी हल्लाउन सक्छ। ल, अब यो विषयको अलि गहिराईमा जाउँ है त। अहिलेको वास्तविक अवस्था के हो त? जेनेभामा जुन वार्ता चलिरहेको छ, त्यसको पर्दा पछाडि के कस्ता सैन्य तयारीहरू भइरहेका छन्? यो त कूटनीति र युद्धको तयारी बीचको एउटा खतरनाक खेल जस्तै हो। यति बेला स्विजरल्यान्डको शान्त सहर जेनेभामा अमेरिकी र इरानी कूटनीतिज्ञहरू एउटै कोठामा छन्। उनीहरूको छलफलको मुख्य विषय हो इरानको आणविक कार्यक्रम। तर यो पटकको वार्ता पहिलेको जस्तो सामान्य छैन, किनकि त्यो कोठा बाहिर फारसको खाडीमा युद्धपोत र लडाकु विमानहरू उच्च सतर्कतामा राखिएका छन्। अमेरिका र इरानका शीर्ष अधिकारीहरू बीच युरोपियन संघले मध्यस्थता गरिरहेको छ। अब यो स्लाइडमा भएको कुराले साँच्चै नै तनाव बढाउँछ। इरानले युरेनियम भन्ने पदार्थलाई एनरिच गरिरहेको छ। सामान्यतया बिजुली निकाल्न 3 देखि 5% एनरिचमेन्ट भए पुग्छ, तर आणविक हतियार बनाउन त्यसको लागि 90% नै चाहिन्छ। र इरान अहिले कहाँ छ थाहा छ? 60%मा। यो 60%को स्तर भनेको आणविक हतियार बनाउन चाहिने 90%को एकदमै नजिक हो, जसले गर्दा विश्वभरका विज्ञहरू चकित भएका छन्। यहाँ एउटा महत्त्वपूर्ण शब्द बुझ्न एकदमै जरुरी छ, ब्रेकआउट टाइम। यसको सोझो अर्थ हो, यदि कुनै देशले आणविक हतियार बनाउने निर्णय गरिहाल्यो भने एउटा बमको लागि चाहिने सामान जुटाउन कति समय लाग्छ? हो, यही समयले नै संकट कति गहिरो छ भन्ने कुरा देखाउँछ। र यो स्लाइडले अवस्था कति डरलाग्दो भइसक्यो भनेर छर्लङ्ग पार्छ। सन् 2015मा आणविक सम्झौता हुँदा इरानलाई हतियार बनाउन करिब 12 महिना लाग्थ्यो। मतलब हामीसँग सोच्ने, सम्झाउने र रोक्ने समय थियो। तर आज 2026मा त्यो समय घटेर जम्माजम्मी 2देखि 3 हप्तामा झरेको छ। हो, एक वर्षबाट केही हप्तामा। यो नाटकीय कमी नै अहिलेको संकटको मुख्य जड हो। ल, अब अर्को खण्डमा जाउँ। अब हामी हेर्नेछौँ कि इरान प्राविधिक रूपमा आणविक हतियार बनाउन कतिको सक्षम छ। यो कुनै अनुमानको कुरा होइन, यो उनीहरूको वास्तविक क्षमताको विश्लेषण हो। यहाँ एउटा ठोस आँकडा छ। अहिले इरानसँग लगभग 130 किलोग्राम 60%सम्म एनरिच्ड गरिएको युरेनियम छ। यो आँकडा सुन्दा त ठुलै लाग्छ, तर यसको वास्तविक अर्थ के हो त्यो अर्को स्लाइडले अझै प्रष्ट पार्छ। त्यो 1300 किलोग्राम युरेनियमलाई यदि 90%सम्म एनरिच गरियो भने त्यसबाट 4देखि 5वटा आणविक बम बनाउनु पुग्ने कच्चा पदार्थ तयार हुन्छ। र यो प्रक्रिया पूरा गर्न जम्मा 15देखि 20 दिन मात्रै लाग्ने अनुमान छ। सोच्नुहोस् त, कति भयानक सम्भावना हो यो। इरानका मुख्य आणविक केन्द्रहरूलाई हवाई हमलाबाट जोगाउन निकै चलाखीपूर्वक बनाइएको छ। नातान्ज भन्ने ठाउँ त 8 मिटर कंक्रिट र माटोको तहमुनि जमिनभित्र छ। फोर्डो चाहिँ पुरै पहाडभित्र बनाइएको छ। र अझ चिन्ताको कुरा के हो भने संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी गर्ने निकाय आइएईलाई यी ठाउँहरूमा पूरा निगरानी गर्न दिइएको छैन। यसले गर्दा भित्र के भइरहेको छ भन्ने कुरामा ठूलो प्रश्न उठेको छ। अब सिक्काको अर्को पाटो हेरौँ। यदि कूटनीतिले काम गरेन भने अमेरिका र उसका सहयोगीहरूले के कस्ता सैन्य विकल्पबारे सोचिरहेका छन् त? र यो कुरा याद राखौँ, यी केवल योजनाहरू होइनन्, यी वास्तविक तयारीहरू हुन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा अहिले तीनवटा सैन्य परिस्थितिहरू तयार छन्। पहिलो, सीमित हवाई हमला, जसमा मुख्य आणविक केन्द्रहरूलाई मात्रै निशाना बनाइन्छ। दोस्रो, बृहत अभियान, जसमा आणविक केन्द्रका साथै अन्य सैन्य संरचनाहरू पनि ध्वस्त पारिन्छ। र तेस्रो, शासन परिवर्तन अभियान। तर यो विकल्पलाई चाहिँ एकदमै असम्भव मानिएको छ। यो कुरालाई हल्का रूपमा लिन मिल्दैन।
युएसएस अब्राहम लिङ्कन नामको विमानवाहक युद्धपोत, जुन आफैमा एउटा तैरिरहेको सैन्य अड्डा हो, त्यो अहिले फारसको खाडीमा तैनात छ। त्यसमा 60-70वटा लडाकु विमान हुन्छन्। त्यति मात्र होइन, कुवेत र कतारका अमेरिकी सैन्य अखडाहरूमा B-52 बमवर्षक विमानहरू पनि तयारी अवस्थामा छन्। मतलब यो खालि धम्की मात्रै होइन, यो वास्तविक तयारी हो।
यो पुरै समीकरणमा इजरायल पनि एउटा महत्त्वपूर्ण खेलाडी हो। इजरायली प्रधानमन्त्रीले बारम्बार भन्दै आएका छन्, हामी इरानलाई आणविक हतियार पाउन दिँदैनौँ। अनि इजरायलको इतिहास हेर्ने हो भने उनीहरूले 1981मा इराक र 2007मा सिरियाको आणविक केन्द्रहरूमा एकतर्फी हमला गरेका थिए। त्यसैले उनीहरूको यो भनाइलाई खालि धम्की मान्न सकिँदैन।
वर्तमानलाई राम्ररी बुझ्न विगतलाई जान्नुपर्छ। यो संकट आज एक्कासी आएको होइन, यो त दशकौंदेखिको अविश्वास र घटनाहरूको लामो श्रृङ्खलाको परिणाम हो। आउनुहोस्, यसको ऐतिहासिक पृष्ठभूमिमा एक छोटो नजर लगाउँ।
यो सङ्कटको जरो त 1979को इरानी क्रान्तिसम्म पुग्छ। वर्षौंको तनावपछि 2015मा एउटा आणविक सम्झौता भयो, जसलाई JCPOA भनिन्छ। तर 2018मा अमेरिका त्यो सम्झौताबाट बाहिरियो र कडा प्रतिबन्धहरू लगायो। 2020मा इरानी जेनरल सुलेमानीको हत्या भएपछि त झण्डै युद्ध भयो। र आज हामी फेरि वार्ताको टेबलमा छौँ, तर फरक के छ भने इरानको कार्यक्रम पहिलेभन्दा धेरै शक्तिशाली छ र दुई देशबीचको विश्वास लगभग शून्यमा झरेको छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, भविष्यमा के हुन सक्छ त? जेनेभा वार्ताका तीन सम्भावित परिणामहरू के के हुन्? विज्ञहरूले यी प्रत्येकको सम्भावनालाई कसरी हेरेका छन्? आउनुहोस्, त्यो पनि हेरौँ।
विज्ञहरूका अनुसार सबैभन्दा बढी सम्भावना 45देखि 50% सीमित सम्झौताको छ। यसको मतलब सङ्कटलाई केही समयका लागि टालटुल गरिन्छ, तर मूल समस्या जस्ताको तस्तै रहन्छ। कूटनैतिक सफलता अर्थात् एउटा नयाँ र दिगो सम्झौता हुने सम्भावना 25-30% मात्रै छ। र सबैभन्दा डरलाग्दो कुरा, सैन्य टकरावको सम्भावना पनि 20-25% छ। अर्को शब्दमा भन्नुपर्दा वार्ता असफल भएर युद्ध सुरु हुने सम्भावना हरेक 4 वा 5 पटकमा एक पटक छ।
ल, अब यो विश्वव्यापी संकटलाई हाम्रो आफ्नै घर आँगनमा ल्याएर हेरौँ। यी सबै घटनाक्रमले आखिर नेपाल र हामी नेपालीलाई कसरी प्रत्यक्ष असर गर्छ? यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण खण्ड हो।
पहिलो र सबैभन्दा प्रत्यक्ष असर पर्नेछ पेट्रोलियम पदार्थको मूल्यमा। अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $80 जति छ। यदि मध्यपूर्वमा युद्ध भयो भने स्ट्रेट अफ हर्मुज भन्ने समुद्री बाटो बन्द हुन सक्छ, जहाँबाट विश्वको 20% तेल आपूर्ति हुन्छ। यसो भयो भने मूल्य बढेर 150देखि $200 प्रति ब्यारलसम्म पुग्न सक्छ। यसको असर हामीलाई के पर्छ? पेट्रोलको मूल्य प्रति लिटर 350-400 रुपियाँसम्म पुग्न सक्छ, जसले हरेक सामानको भाउ बढाउँछ। दोस्रो, खाडी मुलुकहरूमा काम गर्ने करिब 4 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा गम्भीर जोखिममा पर्छ। तेस्रो, नेपालको कुल गार्हस्थ्य उत्पादनको 25% हिस्सा ओगट्ने रेमिटेन्सको प्रवाहमा ठूलो धक्का लाग्छ, जसले हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै भाँच्न सक्छ। र चौथो, समग्र आर्थिक वृद्धि सुस्त हुन्छ र पर्यटन पनि घट्छ। त्यसैले यो संकट हाम्रो लागि टाढाको समाचार मात्रै होइन, यो हाम्रो जीवन र जीविकाको सवाल हो।
जेनेभा वार्तालाई लिएर सारा विश्वले सास रोकेर हेरिरहेको बेला हामीले सोच्नुपर्ने एउटा अन्तिम प्रश्न छ। नेपालको लागि सबैभन्दा ठूलो जोखिम के हो? आर्थिक संकट कि मानवीय सुरक्षा? यो प्रश्नको जवाफले नै हाम्रो देशले भविष्यमा सामना गर्नुपर्ने चुनौतीहरूको गहिराईलाई देखाउँछ।